अब अर्को चाहिँ कहिले होला भन्ने कुरो आयो है। अब
त्यो मैले सोध्न लागेको त्यो मैले सोध्न लागेको,
सुरज सरलाई हतार भएको कारणले यो प्रश्न कहिले सोधौँ भन्ने हतार भयो हो।
मैले चाहिँ सोध्न लागेको, यहाँ सिकाइरहेको छु म चाहिँ, यता सिकाइरहेको छु
अरू भने आज विपुलाको जन्मदिन, अलि 1-2 घन्टा ढिलासम्म पनि बसिदिनु भयो भनेदेखि हामीलाई हौसला हुन्थ्यो सर। यही प्रश्न सोध्न हतार भयो। अब यो हामीलाई यस्तो क्या, मलाई के लाग्छ भनेदेखि सुरज सर, धेरै यो
मैले यता सिकाइरहेको उता भन्नु। होइन तपाईँहरूलाई अलि मिल्दैन कि जस्तो लागेको। एकछिन पाउनु ल भाउजू।
हामीले गरेको प्रत्येक क्रियाकलापहरूलाई चाहिँ उहाँहरूले अथवा गलत ठहर गराउन खोजिरहनु भएको थियो, तर खुसी लाग्यो हामीले गुरुलाई भेट्यौँ, एकदम भाग्य।
भनेपछि अर्को कहिले भन्नुभयो नि है,
होइन, कुरोहरू त आउँछ नि। अब के प्लानिङमा हो कि अन the way हो कि के हो खास?
अन the way होइन sir, no on the way. म छोरो भएर अब अर्को छोरो कहिले छोरो कहिले एउटा छोरो भए पुग्छ भन्नुहुन्छ धेरैले। म चाहिँ नि के लाग्छ भनेदेखि म छोरो भएर मैले मेरो बाउको लागि के गर्न सकेँ त? म छोरो भएर मैले न मेरो बाउलाई अल्पायुमै मृत्यु हुनुबाट बचाउन सकेँ, न मेरो बाउ हेर्नुहोस् मेरै पीडाले मेरै कति पाए चाहिँ भनौँ घरको पीडा, अन्त आमा त म 15 वर्ष हुँदाखेरि बितेको, अनि घरकै टेन्सन, महालेखाको सहसचिव जस्तो मान्छे सबैले सर नमस्ते हाई हाई गरिरहेको मेरो बाउ होइन, बाउलाई मैले यसो साथ मात्रै दिए पुग्थ्यो, तैपनि मैले न बाउलाई त्यो अल्पायुमै बचाउन सकेँ। बाउ अन्तिममा मृत्यु हुँदाखेरि पनि बिचरा त्यो टिचिङ अस्पतालको लास घरसम्म पुग्दाखेरि पनि मैले बाउलाई कहिले पनि खुसी दिन सकिनँ। त्यही भएर मैले अब छोरो पाएर मलाई के छोरोले राम्रै गर्ला त?
यो विपुला के बोला है? विपुला
विपुला
ह्याप्पी बर्थडे टु यहाँ चाहिँ बाल्नु पर्यो। ल यो लगाउने अब माला लगाउने।
छोरा
आमा हुन गाह्रो, बुवा हुन कति सजिलो हेर्नु त, छेउमा बसेर मुसु मुसु हाँस्नु। विनय सर कति मुसु मुसु हाँसिराख्नु भएको छ।
खै
त्यो चाहिँ विपुलालाई पुसुक्क नातै।
अरे बापरे,
ल विपुला ह्याप्पी बर्थडे, ल ह्याप्पी बर्थडे। ल
नमस्ते गर। गुरु अब बस्नु पर्यो।
होइन पर्दैन, हामी यहीँ ठिक छौँ।
गुरु thank you रे, thank you गर।
खोइ Sonu sir love you. थोरै ल थोरै हो आ गर्दो रहेछ।
फेरि आँ गर ल।
ल बल त होइन
के छ यो भित्र?
खतरा झुकाइदिनु गुरुले, खतरा
ल मेरो छोरीलाई।
के छ भित्र?
ओहो के छ यहाँभित्र?
सर हेर्ने
बल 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 हो, फेरि खोल्दा खोल्दा 2 दिन लाग्ला नि फेरि, त्यस्तो पनि हुँदो रहेछ त।
मलाई पनि थाहा छैन फेरि।
के
ओहो
धुलो होइन, डल हो, डल हो।
अब ल हेर उसले नि हात ताली बजायो।
भालु भालु भालु।
ल ओ my
आज हाम्रो विपुला 2 वर्ष पुगेको पावन अवसरमा खुसी लाग्यो। यो पावन अवसरमा रेखा दिदीले भर्खर म्यासेज गर्नुभयो। रेखा दिदी पनि हाम्रो अग्रज दिदी हो। उहाँले चाहिँ नि फ्लाइटबाट उहाँ म बाहिर जानु पऱ्यो विनय भनेर भन्नुभयो, उहाँ पनि आउने कुरा थियो। ठिक छ।
केकमा पर्छ होला गुरु अब त।
र सबैलाई धेरै धेरै धन्यवाद।
केकमा पऱ्यो भने के
सबैलाई
धेरै दुःखको दिनमा, धेरै दुःखको क्षणमा, धेरै यो
फुलको होइन तपाईँहरूलाई अलि मिल्दैन कि जस्तो लागेको। एकछिन पाउनु ल भाउजू।
धेरै भनौँ न सबैप्रति आभारी छु होइन। र अर्को कुरा चाहिँ नि यो विपुला आज 2 वर्ष पुगी, आमा छे। अब आमालाई त एउटा आमा भएर बाँचिएर सन्तानका पिरहरू भन्छन् होइन, आमाभन्दा माथि त कोही पनि छैन। तर आमालाई धेरै कुरा थाहा छ। तर मैले भन्न खोजेँ उसले जन्मिनुभन्दा अगाडि पनि गर्भमै धेरै गाली खाई, असाध्यै धेरै गाली खाई हाम्रो विपुलाले है, आमाको गर्भमै हुँदाखेरि पनि।
यतैबाट भोट पऱ्यो नि त पहिला त यतैबाट।
अब आमा लास लिएर पशुपति गइरहनु पर्ने, अब त्यहीँ घाटामा आएर चाहिँ भित्रको बच्चा चाहिँ नि राम्रै हुन्न है, ठिक हुन्न, ठिक हुँदैन भन्ने खालको नि त्यो भगवान्को काना नपरोस् होइन। यसमा आदरणीय धर्मगुरु प्रकाश भुजेलको साँच्चीकै आशीर्वाद, निस्वार्थ मनदेखि नै एउटा आशीर्वाद थियो सुरुकै दिनदेखि, जब विपुल अस्पतालमा जन्म हुनुको लागि हामी लगेका थियौँ। अनि
पानी वर्षे हो कि फुल वर्षे हो आज?
फुल वर्षा हो भाग्यमानीले मात्र पाउँछ नि फेरि, अभागीले त कहाँ फुल पाउँछ
फुल वर्षको होइन, त्यो भएर
होइन, हामीलाई पनि छिट्टा आइरहेछ यहाँ अलिअलि फुलको छिट्टा।
गुरु के अरे आमाको पेटमा हुँदाखेरि नि यसले असाध्यै असाध्यै गाली खाइ, सबैको सराप खायो नि त होइन, किनकि
हो र?
सराप किन विनय सर यो अलिकति
पेटभित्रको बच्चा आमाले होइन यसरी यता अब यो त्यो बच्चा राम्रो हुँदैन भनेर धेरैले भने।
त्यस्तो ठाउँमा लगेको ठाउँमा राम्रो हुँदैन होइन।
पहिले त्यही व्यक्तिहरूले हामी भ्रममा रहेछौँ, हामी अन्धविश्वासमा रहेछौँ भनेर भन्छन् होइन। र चाहिँ नि भनौँ न अब अहिलेसम्म 2 वर्ष हुँदाखेरि राम्रोसँग बोल्ने भए, राम्रोसँग हिँड्ने भए चाँडै नै अरूले भन्दा, किनकि हामी कहिलेकाहीँ पूजा र कुराकानी गर्ने गर्छौँ होइन।
होइन पत्रकारज्यू तपाईँलाई भोक लाग्यो क्या हो?
होइन होइन, यसले डिस्टर्ब गर्यो क्या,
भोक लाग्यो भए खानुहोस् हजुर।
यसले डिस्टर्ब गरेको त्यो भएर हो।
अनि डिस्टर्ब भयो कि दिइहाल्यो हो नि त उहाँको त नि, त्यसले डिस्टर्ब गर्यो दिइहाल्ने हो होइन।
ल
कहाँ डिस्टर्ब गर्नु, चाहे त्यो सिसाको भाँडो होस् चाहे त्यो माटोको भाँडो होस् चाहियो।
ल जन्मदिन चाहिँ फुल वर्षाएर होइन, विपुलाको आज जन्मदिन हेर्नुहोस् त, टक्क हामी परिवार आफ्नै घरको परिवार सबैजना कति खुसी छौँ, कति रमाइलो छ।
गुडिया
विशालजी के भन्नुहुन्छ? विशालजी पनि केही कुरा राखिदिनुहोस्।
यहाँ गुरु बोल्दै हुनुहुन्छ,
होइन,
उहाँले
गुरुलाई
म अभिभावक बोल्नु भने नि म त यसरी बसिदिइहाल्छु।
अघि पनि बोलिराख्नु भएको छ, धेरै कुरा आइसकेको छ उहाँको।
ल बोल्नु।
त्यसो होइन। अब विशेष विपुलालाई जन्मदिनको शुभकामना भन्न चाहेँ मैले है। अब यहाँ विपुलाभन्दा अगाडि यहाँ पूजा भाउजू, विनय दाई, प्रकाश भुजेलज्यू, सम्पूर्ण साथीहरू, यो सबैजनाले एउटा खुसी भएर छोरीको बर्थडे मनाइदिनु भएको छ।
अलि लाउड बोलिदिनु होला, आवाज अलिकति माइक पर छ
विशेष तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ होइन। आज म आफैले एउटा विपुला छोरीको एउटा होनहार बाबुआमाको एउटा योजनाले बनेको छोरी होइन, पक्कै पनि एउटा भगवान्ले दिएको आशीर्वाद
होइन? तपाईँले गम्भीर आरोप लागेको कि के गरे यो योजना नै बनाएको भन्नुहुन्छ त तपाईँ?
होइन, भगवान्ले दिएको आशीर्वादको चाहिँ एउटा मैले जन्मदिनको दिन म आफै आउनु पाउँदाखेरि म आफै भाग्यमानी ठानेको छु पहिलो कुरा त होइन। कुरो कामहरूलाई पुरा गरून् छोरीले र यो देशको लागि चाहिँ एउटा
गुरु
यो त अनि छेत्रीले
हुनार व्यक्ति छोरी बनुन् भन्ने एउटा मेरो सानो आशीर्वाद छ होइन। अब भगवान्ले दिए आशीर्वाद त पुगेको छैन, हामीले दिए त कहाँ पुग्छ र।
हुन्छ विशाल सर, अब भाउजूको तर्फबाट अलिकति दुई शब्द जाओस् तपाईँको तर्फबाट। छोरी आज 2 वर्ष पुग्नु भएको छ, कस्तो छ एउटा आमाको लागि होइन, एउटा गर्वको कुरो पनि छ। तपाईँले त्यो बेलामा जन्माउने बेलामा कति गाह्रो कति कष्ट सहनु भएको थियो होइन, त्यो बेलामा धेरै विवादित कुराहरूले पनि तनावग्रस्त अवस्थामा हुनुहुन्थ्यो र हस्पिटलमा हामी स्वयं पनि गएका थियौँ त्यतिखेर अवस्था बुझ्नको लागि। के छ आजको 2 वर्ष पुग्नु भएको छ छोरी?
लाउनु
हुन त प्रत्येक आमाहरूलाई गाह्रो नै हुन्छ होइन, एउटा सन्तानलाई जन्म दिनु, यो धरतीमा टेकाउनु र संसार चिनाउन धेरै गाह्रो हुन्छ।
हजुर हजुर
तर मलाई लाग्छ हाम्रो केसमा चाहिँ हामीलाई अझै धेरै दुःख भयो, किनभने हामीले यस्ता धेरै वचनहरू सुन्नु पर्यो होइन, जसले गर्दाखेरि हामी बारम्बार
हजुर हजुर।
खाने
रोयौँ पनि होइन।
ए के गरे?
त्यो आँसु हामीले कसैलाई देखाएनौँ, किनभने हामीले एउटा समाज परिवर्तन गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका थियौँ। निर्णय हाम्रो थियो होइन, हामी जे गरिरहेको छौँ त्यो सही गरिरहेको छौँ भन्ने कुरा त हामीलाई मात्रै थाहा थियो, तर समाजले पछ्याउँदैन रहेछ होइन। हामीले गरेको प्रत्येक क्रियाकलापहरूलाई चाहिँ उहाँहरूले अथवा गलत ठहर गराउन खोजिरहनु भएको थियो, तर खुसी लाग्यो हामीले गुरुलाई भेट्यौँ, एकदम भाग्यमानी छौँ हामी।
एउटा मेरो अन्तिम प्रश्न रह्यो, म चाहिँ जान्छु, अलिकति हतार भयो होइन, जस्तो होइन अलिकति हतार भएको कारणले गर्दा, समयको कारणले गर्दा एउटा प्रश्न के रह्यो भने आम दर्शक श्रोताले के भनिराख्नु भएको छ भने कमेन्ट हेरिरहेको छु, 2 वर्षको अब छोरी पनि पुग्नु भएको छ, अब अर्को चाहिँ कहिले होला भन्ने कुरो आयो है।
हुँदैन।
अब
त्यो मैले सोध्नु लाग्थेँ, त्यो प्रश्न मैले सोध्नु लाग्थेँ,
सुरज सरलाई हतार हुनुको कारणले यो प्रश्न कहिले सोधौँ भन्ने हतार भयो हो।
मैले चाहिँ सोध्नु लाग्थेँ।
अरू भने आज
यहाँ सिकाइरहेको छु म चाहिँ, यता सिकाइरहेको छु
विपुलाको जन्मदिन अलि 1-2 घन्टा ढिलासम्म पनि बसिदिनु भयो भनेदेखि हामीलाई हौसला हुन्थ्यो सर। यही प्रश्न सोध्न हतार भयो हो। यो हामीलाई यस्तो क्या, मलाई के लाग्छ भनेदेखि सुरज सर, आज यहाँ धर्मगुरु प्रकाश भुजेल नै अगाडि राखेर यहाँ हाम्रो आदरणीय दाइ हुनुहुन्छ विशाल दाइ होइन, उहाँलाई यत्र पत्रकार तपाईँहरू हुनुहुन्छ, हाम्रो नवलपुरदेखि आउनु भएको छ होइन, दाइहरू हुनुहुन्छ, हाम्रो सबैजना हुनुहुन्छ नि त अग्रजहरू।
मैले यता सिकाइरहेको, उता भनिरहेको।
भनेपछि अर्को कहिले भन्नुभयो नि है,
होइन, कुरोहरू त आउँछ नि, अब के प्लानिङमा हो कि अन the way हो कि के हो खास?
अन the way होइन sir, no on the way. म छोरो भएर अब अर्को छोरो कहिले छोरो कहिले एउटा छोरो भए पुग्छ भन्नुहुन्छ धेरैले।
हजुर,
म चाहिँ नि के लाग्छ भनेदेखि म छोरो भएर मैले मेरो बाउको लागि के गर्न सकेँ त? म छोरो भएर मैले न मेरो बाउलाई अल्पायुमै मृत्यु हुनुबाट बचाउन सकेँ, न मेरो बाउ हेर्नुहोस् मेरै पीडाले मेरै कति पाए चाहिँ भनौँ घरको पीडा, अन्त आमा त म 15 वर्षमा हुँदाखेरि बितेको, अनि घरकै टेन्सन, महालेखाको सहसचिव जस्तो मान्छे सबैले सर नमस्ते हाई हाई गरिरहेको मेरो बाउ होइन, बाउलाई मैले यसो साथ मात्रै दिए पुग्थ्यो, तैपनि मैले न बाउलाई त्यो अल्पायुमै बचाउन सकेँ। बाउ अन्तिममा मृत्यु हुँदाखेरि पनि बिचरा त्यो टिचिङ अस्पतालको लास घरसम्म पुग्दाखेरि पनि मैले बाउलाई कहिले पनि खुसी दिन सकिनँ। त्यही भएर मैले अब छोरो पाएर मलाई के छोरोले राम्रै गर्ला त, सम्पूर्ण छोराहरू जस्ता छैनन् होइन, तर मलाई चाहिँ होइन त्यही त अर्को सन्तान मैले यसो विचार हो त हो, त्यही भएर यही छोरी विपुला नै छोरा हो होइन, छोराछोरी एउटै हो, त्यही भएर अर्को सन्तान भने अब भएन।
छोरी भए पनि त हुन्छ नि अर्को भन्नु खोजेको, छोराछोरी एउटै हो नि अहिलेको समयमा।
यो विपुला यस्तो यस्तो परिस्थितिबाट जन्मेको हो नि सर गुरु होइन, त्यो अझ त्यो बच्चा भइसकेपछि अस्पताल लगिसकेपछि मात्रै हामी चाहिँ भनौँ न अब समस्या भइसकेपछि गुरुले बुझ्नुभयो, आफै म आउँछु आफै भनेर भन्नुभयो, आफै आउनुभयो, त्यो सबै चिजहरू त्यो आफ्नो जाँचबाँच मिल्यो। त्यो बेला सकुशल जन्मिए।
अझ त्यतिखेर मलाई दुश्मनले चौतर्फी घेरेको बेला जहाँ गए त्यही प्रहरी पठाउँथ्यो।
चौतर्फी घेरेको बेलामा होइन, आफैले तनाव, आफैलाई तनाव भइरहेको बेलामा हेर्नुहोस् त, त्यस्तो बेलामा पनि आज ती व्यक्तिहरू पनि सँगै छन् रे, मिल्न आएर सरी भन्न आएर भन्दाखेरि त खुसी लाग्छ होइन।
आज विपुलाको जन्मदिनमै पारेर मेरो दुश्मन पनि मिल्न आएका छन्।
हो, त्यही भएर खुसी लाग्छ मलाई। अर्को कुरो चाहिँ मिल्नुपर्छ, दुश्मन हेरेको हेरे भनेर गीतमा चाहिँ अब चाहिँ त्यसमा
मकैबारी दरेम दरेम भन्दै थिएँ, सबैजना आएछन्।
हो। अब मैले कस्तो भने
भगवान्लाई पुज्न नजाने पछि पुज्छन् कि।
हो, ओके, ल एकदम खुसी लाग्यो। मैले भन्नु खोजिरहेँ अनि केमा पुगेर अड्केको सर म अघि नै
हामीलाई विपुला नै
अर्को सन्तानको कुरो थियो।
हो, त्यही भएर चाहिँ नि त्यो अवस्थामा यो विपुलाभन्दा अगाडि चाहिँ नि छोरी जन्माउने कि नजन्माउने भन्नेमा थियौँ हामी। अघि नै पूजाले नि भने नि यो कुरो होइन। अनि त्यसपछिबाट यो अप्सरा दिदीको नाम बिर्सिनु हुँदैन, थाप्थेली अस्पतालमा प्रसुति गृहमा त्यहाँको चाहिँ नि कर्मचारी युनियनको अध्यक्ष पनि हुनुहुन्छ, आफै सिस्टरहरू पुरानो नर्स उहाँ त्यहाँको, मेरै गाउँको दिदी अप्सरा दिदी है, मेरो बुवाले पढाएको टिचर पनि हो उहाँ, र हामी समकालीन समकक्षी पनि उहाँलाई नि त्यहाँको। अनि गयौँ, अब कामै काम थियो, भारी बोक्नु पर्थ्यो, लास बोक्नु पर्थ्यो, अनेक थियो क्या कुरो होइन। अनि एक त आर्थिक भार पनि थियो, समस्या पनि थियो, अब लास अब भन्यो यताउति भन्यो, समस्या थियो। अनि मैले पूजाले सल्लाह गऱ्यौँ। अनि पहिला कोटेश्वरको रिनेश भन्ने साथी छ, पुरानो डक्टर साहब, उसँग सल्लाह गऱ्यौँ। अनि ठिक छ यो चाहिँ थाप्थेली जानुहोस् भन्नुभयो। थाप्थेलीमा पुग्यौँ, डक्टरसँग एपोइन्टमेन्ट लिएर सबै चिज लिएर डक्टरमा भित्र छिर्न मात्रै लागेको थियो हामी भर्याङ। लास्ट सिँढी बाँकी थियो, 4 तला माथि थियो, 1 तला उक्लियो म 2 तला। अब हामी चाहिँ नि भन्नै पर्दाखेरि अब त्यो बच्चालाई अहिले नराखौँ, पछि फेरि चाहिँ हामी सम्पन्न भइसकेपछि र बच्चालाई हुर्काएर कामसामतिर सबै राम्रो भइसकेपछि संस्थागत रूपमा पनि भइसकेपछि बच्चा भइसकेपछि त म पनि त्यतै अल्मलिनुपर्छ भन्ने खालको कुरा हाम्रो सल्लाह हुन्थ्यो, नराखौँ भन्ने कुरा हो यही विपुला बिचरा होइन। अनि त्यसपछि त्यहाँ हामी उक्लिँदै थियौँ, धेरैतिर सल्लाह गऱ्यौँ, धेरैतिर त्यो पनि सही कुरा हो भन्नुभयो, परिवारसँग सल्लाह गऱ्यौँ। अनि गएपछि ल ठिक छ भनेर माथि उक्लिँदै थियौँ। टिचिङ के अरे थाप्थेल अस्पतालको लास्ट भर्याङमा पुगेपछि त्यो अप्सरा।